नयाँ वर्ष 2083 को उपलक्ष्यमा थाङ्ग्रे गाउँपालिकाकै तर्फबाट यहाँहरू सबैमा सुख, शान्ति, समृद्धिसहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी असाध्यै पवित्र कार्यको 17औं वर्ष पार गर्दैछौँ। यो तपाईँ सबै यो समाजका आदरणीय अनुकरणीय पात्र हुनुहुन्छ। यो समाज वा नेपाली समाज हार्दिकता हराइरहेको बेला, माया प्रेम र सम्बन्धहरू कम भइरहेको बेला, मेचीदेखि महाकालीसम्मका सबै जोडिएर यो पवित्र संस्थालाई स्थापना गर्ने कुरामा र दैनिक दान गर्ने कुरामा सक्रियता जनाउनु भयो। यसको लागि यहाँ सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र यो संस्थामा जोडिने अवसर हामीलाई पनि प्रदान गरिदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, भन्नु धेरै छैन, वार्षिक प्रतिवेदनमा धेरै कुराहरू आइसकेका छन्। आज 2000 भन्दा बढी विद्यार्थीले खाना खानुहुन्छ, त्यो पनि असाध्यै सन्तुलित, असाध्यै व्यवस्थित, असाध्यै तातो। त्यो खाना सँगसँगै सरसफाइको अभियान सञ्चालन गर्दै पठन पाठनमा समस्या हुने विद्यार्थीहरूको लागि छात्रवृत्ति, कपडा, झोला, किताबसहित त्यति मात्र गरिएको छैन, कम्प्युटर शिक्षकको व्यवस्थापन गर्दै त्यो तालिमसम्म शिक्षकलाई दिने कुरा र यो वर्ष नै शिक्षकको क्षमता विकास तालिम यही हलमा राखेर हामीलाई पनि आमन्त्रण गर्दै हौसला प्रदान गर्दै ऊर्जा प्रदान गर्दै यो संस्था अगाडि बढिरहेको छ। यसको मूल कारण भनेको तपाईँहरू नै हो। तपाईँहरू यसको जग हो र यसलाई अगाडि बढाउने कुरामा तपाईँहरूले यो अभियानसम्म ल्याउनको लागि धेरै ठुलो मेहनत अथवा धेरै पवित्र दान गर्नुभएको छ। त्यस कारणले पनि हामी आभारी छौँ। अहिले म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी नेपाली बिचको माया र सद्भावको डोरी कमजोर भइरहेको बेलामा यो एउटा उदाहरण रूपी संस्थाको रूपमा स्थापित छ। त्यस कारणले पनि यो पवित्र काममा हामी सबैले सहयोग गर्नुपर्छ। त्यही अभियान अन्तर्गत थाङ्ग्रे गाउँपालिका बिचमा जोडियो, केही सहयोग गर्ने वातावरण सिर्जना हुँदै आएर गऱ्यौँ, तर गत वर्ष सहित यो वर्षको भुक्तानी अघि त्यहाँ प्रतिवेदनमा हामीले सुन्यौँ। बाँकी रहेको कुरा म व्यवस्थापकलाई अनुरोध गर्न चाहन्छु, यो थाङ्ग्रे गाउँपालिकाले गर्ने त्यो अनुदान सहयोग 7 लाख रुपियाँ तपाईँहरूले छुट्याइसकेको छ, त्यो भोलि नै आएर यहाँहरूले लिएर जानको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, यहाँ कृषिका तालिमहरू दिने कुरा, विपदमा विपद व्यवस्थापनमा सँगै गाउँपालिकासँग वडासँग जोडिएर सहयोग गर्ने कुरा, त्यो मात्रै होइन, शिक्षकलाई क्षमता विकासका कुरा, शिक्षा पठन पाठनको व्यवस्थापनका कुरा सबैमा हामी सँगसँगै छौँ। अस्ति मात्रै लगभग 1000 भन्दा बढीले यो आँखा शिविरमा, आँखा उपचारमा यहाँहरूले सहयोग गर्नुभयो, त्यो वातावरण सिर्जना गर्नुभयो। हामीले अनुरोध गऱ्यौँ, 50 भन्दा कम भयो भने हामी अन्यत्र लगेर पनि अपरेसन गर्न सकिने कुरा, 50 जनाभन्दा बढी भयो भने यहीँ व्यवस्थापन गर्नुपर्छ भनेर सरहरूले भन्नुभयो र हामीले प्रस्ताव गऱ्यौँ। यही आदर्श माध्यमिक विद्यालयको नयाँ बिल्डिङ तल भर्खर बनेको छ, त्यो बिल्डिङमा गाउँपालिका स्वास्थ्य शाखा सहितको समन्वय र सहकार्यमा सँगै जोडिएर यातायातको व्यवस्थापन गाउँपालिकाले गर्ने गरी हामी त्यो शिविर सञ्चालन गर्ने कुरा गाउँपालिकाले प्रतिबद्धता व्यक्त गरेको छ। यो सबै काममा यहाँहरूलाई म आभारसहित धन्यवाद दिन चाहन्छु। धेरै कुरा भन्नु छैन। यो संस्था सञ्चालन गर्नलाई सुदूरपश्चिमको चेली यहीँ बसेर दैनिक खटिरहनु भएको छ। यहाँका आदरणीय सन्तबहादुर दाई, आदरणीय प्रेम नेगी लगायत धेरै अग्रज आदरणीय महानुभावहरू, आदरणीय विष्णु सर सबैले दिन प्रतिदिन यो संस्थालाई बलियो बनाउने कुरामा अगाडि सहयोग गरिरहनु भएको छ, तर सहयोग कम भएको छ। यदि सहयोग पूर्ण हुन्थ्यो भने मेचीदेखि महाकालीसम्मका तपाईँहरूले त्यति धेरै दुःख गर्न पर्दैन थियो कि, त्यस कारणले पनि हामी ऋणी छौँ। तपाईँहरूले हामीलाई पथ प्रदर्शकको रूपमा बाटो देखाएर यो काम अगाडि बढाउन लागिरहनु भएको छ। त्यो हामी यसलाई निरन्तर बनाउने कुरामा लागिरहनेछौँ र म अनुरोध गर्छु, अहिले यही संस्था म एउटा सरकारको एउटा निकायको प्रमुखको हैसियतले सायद सरकारले यो संस्था सञ्चालन गरेको भए यही लेभलमा यसै गरी आजका दिनसम्म कन्टिन्यू हुन्थ्यो कि हुँदैन थियो मलाई शङ्का छ। किनकि सङ्घ संस्थाहरू वा नेपाल सरकारका अङ्गहरूमा जनताको विश्वास गुमिरहेको बेला, त्यो प्रतिको आकर्षण कम भइरहेको बेला यो संस्था यो ठाउँसम्म आजका दिनसम्म यत्तिकै रूपमा अविचलित रूपमा अगाडि बढिरहेको छ। त्यसकारण तपाईँ धन्यवादका पात्र हुनुहुन्छ। यसैबाट अनुसरण गर्दै पहिलो निर्वाचन त्यो 74को निर्वाचनमा निर्वाचित वडा उपाध्यक्ष गाउँपालिकाको उपाध्यक्षले यहीँबाट प्रभावित एउटा प्रस्ताव गर्नुभएको थियो। त्यो के हो भने थाङ्ग्रे गाउँपालिकाभित्र हाम्रो मानव सेवा घर स्थापना गरेर सडकमा रहेका महिला बालबालिका वा असहाय मान्छेहरूलाई मानसिक रूपमा असन्तुलन गुमाएकाहरूलाई त्यहीँ राखेर उपचार गर्दै खाना खुवाएर व्यवस्थापन गर्नुपर्छ भन्ने निर्णय गऱ्यौँ र त्यो काम, त्यो भवन सम्पन्न भएर अब हामी सञ्चालनको प्रारम्भिक चरणमा छौँ। यो तपाईँहरूकै ऊर्जाका आधारमा भएको हो। त्यो सँगसँगै ज्येष्ठ नागरिकहरूलाई पनि राखेर ससम्मानपूर्वक नागरिक भएर बाँच्न पाउने अधिकार असहायहरूको लागि गर्नुपर्छ भनेर हामीले हाम्रै गाउँपालिकाभित्र भवन सम्पन्न गर्दै सञ्चालनका चरणमा छौँ। यो सबै ऊर्जाका स्रोतहरू तपाईँहरू हुनुहुन्छ। त्यस कारणले म तपाईँहरूप्रति शिर निहुराएर अभिवादन व्यक्त गर्न चाहन्छु र यो संस्थालाई अगाडि बढाउने कुरामा निरन्तर रूपमा तपाईँहरूसँग सँगै रहेर हातेमालो गर्ने प्रतिबद्धतासहित फेरि पनि म यहाँहरूलाई अनुरोध गर्छु। आज मेरो व्यक्तिगत कामका हिसाबले चाँडै हिँड्नुपर्ने भएको हुँदा यहाँहरूसँग माफी माग्दै आफ्ना भनाइहरू अन्त्य गर्दै आउँदै गरेको नयाँ वर्ष 2083 को उपलक्ष्यमा यहाँहरू सबैमा फेरि पनि शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना सहित आफ्ना भनाइ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।